घिमिरेसँग मर्नुभन्दा 1 घन्टा अघि फोन कल छ। यो सञ्चार माध्यमले सत्य तथ्य गरिदिनुहोस्। टेलिकमले त्यो बोलेको 1 घन्टाको कल रेकर्ड देखाइयोस्, त्यसको सत्य तथ्य छानबिन होस्। हामी अदालत र प्रशासन, जिल्ला प्रशासनदेखि हरेकलाई एक माग गर्छौँ, हाम्रो जे थियो त्यही निकालियोस्। अन्यायमा कोही पर्न हुँदैन। नभएको मान्छे दोषी चाहिँदैन, हामीलाई दोषी बनाउनु कसैलाई छैन, तर अन्याय गरेकोलाई न्याय चाहिँ चाहिन्छ, न्याय चाहिन्छ।
मेरो जस्तो दिदी धेरैको अब नमरोस्। नेपालमा कानुन छ भने त्यही अनुसारको सजाय दियोस्।
माधव घिमिरे मामासँग छ त्यो कल रेकर्ड चाहिन्छ। अर्को बहिनीहरूसँग पनि 2:27 सम्मको म बाबुले बोलाएँ म जाँदैछु भन्ने रेकर्ड छ, त्यो पनि जस्तो सस्तो चाहिन्छ। र विशेष गरेर बाबुल गिरीको र नितु पौडेलको मोबाइल प्रहरीले लगेको छ, त्यसको पासपोर्ट बाबुल गिरीलाई पक्कै थाहा छ। मेरो नानीले भनेको छ, मामु मलाई त्यसको परिवारबाट बारम्बार टर्चर आइरहेको छ, मैले स्क्रिनसट गरेर राखेको छु, कुनै दिन पऱ्यो भनेदेखि हेर्नु है भनेकी छ। उसले कहिले पनि मर्छु भन्ने कुरा निकालेकै छैन। यो कसरी उत्तिनखेरको उत्तिनखेर यो भयो। विशेष गरेर हाम्रो प्रमाण भनेको मामाको नाम के भने अहिले भर्खर मैले पदम गिरीको, म पदम घिमिरे मामाको मलाई यस्तो यस्तो गर्यो, यति पीडा दियो, यस्तो गर्यो मामा, म जान्छु भन्दा नजाऊ नानी भनेर मामाले यति धेरै सम्झाउनु भएको छ। त्यो रेकर्ड मात्रै लियो भने हामी अदालतमा प्रुफ भएर हामी अगाडि बढ्न सक्छौँ। मैले अहिले नै भने हामीलाई निर्दोषलाई फसाउने कुनै कुरा होइन, हाम्रो अन्याय गरेको छ भने। अब जस्तो नितुहरू छोरीबेटीहरू हाम्रा पनि छोरी छन्, साङ्गीतिक क्षेत्रमा लाग्ने इच्छा गरेकी छ मेरो छोरीले पनि। अब यही कातरमले मेरो बच्चालाई अब हामी कसरी अगाडि बढ्न सक्छौँ? यो साङ्गीतिक क्षेत्र यस्तै हो त घिनलाग्दो फोहोरी। एउटा राम्रो कलाकार जन्मिनलाई मर्नुपर्छ, पटक पट मर्नुपर्छ। साङ्गीतिक क्षेत्र के हो त? कोही मर्दै कोही चाहिँ उकास्दै अनि कसैलाई दबाउँदै गर्ने हो त? यस राज्य छैन यहाँ, हामी राज्यको मान्छे होइनौँ, हामी राज्यमा बस्नु परेन, हामीलाई चाहिँ समान अधिकार चाहिँदैन।
मेरो दिदीको
अब कतिजना जन्मने त नितु जस्तै मर्दै उम्किँदै गर्ने हो कि अब के गर्ने हो त?
अपराधीलाई केही नै गर्दैन, त्यही सुन्ने मात्र हो सबैजनाले, केही गर्दैन।
अब
मेरो दिदीको अन्तिम बोली बाबु बाबु मलाई नछोड है कान्छा, मलाई नछोड है।
त्यो छुट्छ होइन, त्यसलाई पैसा खुवाएर मान्छेले निकाल्छ, अपराधीलाई कहिल्यै सजाय पाउँदैन के। न्याय पाउने मान्छे न्याय कसरी पाउँदैन?
जबसम्म मेरो दिदीको अन्तिम बोली थियो तबसम्म
हो।
तपाईँहरूले जवाब दिनुहोस् प्लिज, हामीलाई न्यायको लागि जवाब दिनुहोस्।
बाबु मलाई नछोड कान्छा, मलाई नछोड भनेर भनेकी थिएँ।
हामीलाई साङ्गीतिक क्षेत्रलाई एउटा राम्रो र चोखो लिएर प्रतिस्पर्धा गरेर राष्ट्रलाई अन्तर्राष्ट्रियलाई चिनाउने व्यक्तिहरू जन्मिउन्। अब यसरी हत्यारा बनाउने र यस्तो गरेर नजाउन् प्लिज, न्याय दिनुहोस्।
एकचोटि मेरो दिदीको अन्तिम इच्छा पुरा गरिदेन। आएर हस्पिटलमा हेर्दै भन्न पनि मानेन।
मसँग छ यहाँ।